नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र मेरो साथमा हुनुहुन्छ आज माघ 25बाट देशव्यापी रूपमा स्वदेशमा विदेशमा जताततै चलचित्र समर लभ आउने भएको छ। नोभेल चाहिँ एकदमै सर्वाधिक रुचाइएको नोभल हो। उक्त नोभेलमा चलचित्र बन्दैछ, त्यो चाहिँ एकपटक हेरिदिनु होला, यो चाहिँ मेरो रिक्वेस्ट। आज चाहिँ म चलचित्रका प्रड्युसरहरू, पर्दा पछाडिका हिरोहरू भन्न रुचाउँछु म। उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग रमाइलो भलाकुसारी हुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँले आफ्नो परिचय दिनुहुनेछ। यहाँलाई स्वागत छ।
नमस्ते, म खगेन्द्र श्रेष्ठ।
यो चलचित्रको चाहिँ मेन प्रड्युसर भन्नु पर्यो हजुरलाई, होइन?
हजुर,
ओके, खगेन्द्र श्रेष्ठ।
श्रेष्ठ।
अनि
नमस्कार, म इन्दु भण्डारी।
नमस्ते, म विनोद अधिकारी, यस चलचित्रको कार्यकारी निर्माता।
ओके
नमस्ते, म एकराज तामाङ, म यस चलचित्रको लाइन प्रोड्युसर।
ओके, यहाँहरू सबैजनालाई स्वागत है सुरुमै।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के छ, माघ 25बाट चलचित्र लाग्ने भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ सबैजना? म सुरुमा यहाँबाट सुरु गर्न चाहेँ, कतिको एक्साइटमेन्ट लागिरहेको छ, लगानी गर्नुभएको छ चलचित्रमा?
अब जसरी हामीले चाहिँ अब मैले एउटा नोभेलको एउटा पाठक भएको नाताले होइन चाहिँ यसमा चाहिँ मैले इन्भेस्ट गर्न खोजेको हो, गरेको हुँ।
हजुर हजुर
जति पनि अब हामीले चाहिँ दुःख गऱ्यौँ, आयौँ होइन, दुःख गर्दै गर्दै लगभग 1.5 वर्षदेखि लागि परिरहेको छु म। र अब माघ 25 कहिले आउला जस्तो भइरहेछ है।
हजुर,
त्यो हामीले गरेको दुःख, त्यो हामीले गरेको लगानी, त्यसको प्रतिफलको लागि चाहिँ एकदम कुरेर एकदम एक्साइटेड भएर
एक्साइटेड हुनुहुन्छ। जस्तो सुरुमा हुन्छ नि, के चिजले चाहिँ तपाईँलाई प्रभावित पार्यो र म चाहिँ यसमा लगानी गरेपछि चाहिँ केही न केही चाहिँ हुन्छ यो चलचित्रबाट भन्ने आशा गर्नुभएको छ?
यो आफैमा सर्वाधिक बिक्री भएको पुस्तक भएको कारणले र मलाई पनि त्यो उपन्यासको एउटा पाठकले गर्दाखेरि यो फिल्ममा, यो भनौँ समर लभ फिल्ममा चाहिँ नोभेलमा चाहिँ इन्भेस्ट गर्न रुचाएको।
हजुर हजुर, नोबलमा चाहिँ इन्भेस्ट गर्न हजुर। यहाँ यसै गरी हामीसँग हुनुहुन्छ इन्दु भण्डारीजी। के छ एक्साइटमेन्ट कतिको हुनुहुन्छ चलचित्रलाई लिएर?
अब त्यो त भइ नै हाल्छ नि होइन।
हजुर
अब हामी सबैलाई त्यही छ कि कहिले माघ 25 आउला र त्यसको रिजल्ट सुन्न पाइएला भन्ने।
हजुर, लगानी गर्नुभएको छ, यो सुरु हो नि हजुरको पहिलो चलचित्र होइन, लगानी गर्नुभएको छ।
हजुर, पहिलो चलचित्र।
जस्तो अब सुरुमा चाहिँ चिज हुन्छ नि, एउटा चिज जसले चाहिँ प्रभाव पारेर चाहिँ म यसमा लगानी गर्छु होइन भन्ने हुन्छ नि, के चिजले चाहिँ प्रभावित पार्यो जस्तो लाग्छ हजुरलाई?
अब यस्तो यो नोभेल भयो होइन, एक आफैमा पनि सबैले रुचाइएको नोभेल।
हजुर,
अनि त्यसपछि यसमा जुन डिरेक्टर हुनुहुन्छ मुस्कान ढकाल, उहाँको कामसँग प्रभावित भनौँ हामी सबै।
प्रभावित हुनुभयो।
हजुर।
अनि यहाँलाई त्यही सेम क्वेसन म दोहोऱ्याउन चाहेँ।
यो चाहिँ लाखौँ लाख पाठकहरूको एउटा बुक हो होइन, त्यसमध्ये पनि म पनि एउटा पाठक नै हो। मलाई चाहिँ यसको चाहिँ स्टोरी होइन, अनि यसको यो बुकले चाहिँ एकदमै छोएको हुनाले एकचोटि यसलाई लगानी गरौँ, एकचोटि यसलाई चलचित्रमा ल्याउँ होइन भनेर त्यही सोचेरै यसमा चाहिँ लगानी गरेको हो।
हजुर हजुर हजुर, कस्तो आशा राख्नुभएको छ यसले? जस्तो व्यापारिक हिसाबमा, बिजनेस हिसाबमा मात्र हेर्नुभएको छ कि जस्तो अब लगानी गरेँ, जस एउटा चलचित्रमा लगानी गरेँ अब ठिकै छ भन्ने तरिकाले जानुभएको छ?
होइन, यसलाई चाहिँ यो बुकलाई चाहिँ कुनै पनि कम्प्रोमाइज अहिलेसम्म भएको छैन।
हजुर
यसलाई चाहिँ यो बुकलाई चाहिँ न्याय गर्ने कोसिसमा छौँ। यसलाई न्याय गरेर एउटा उत्कृष्ट, जस्तै बुक जसरी हिट भयो यो चलचित्र पनि त्यसरी नै लाखौँ लाख पाठकलाई चाहिँ एउटा मनपर्ने फिल्म बनोस् भनेर चाहिँ त्यसरी नै लागि परेको हो।
हजुर,
अब आस्था अलिअलि भइहाल्छ होइन, चलचित्रमा लगानी गरिएको छ, त्यही नै भनौँ।
सेम क्वेसन हजुरलाई पनि म दोहोऱ्याउन चाहेँ।
अब हुन्छ, thank you. यो तिनजना प्रोड्युसरमध्ये म चाहिँ अलिकति मेरो टाइटलै लाइन प्रोड्युसर परेँ।
हजुर
यसको चाहिँ मेरो कथा अलिकति डिफ्रेन्ट छ होइन। भनाइ एउटा भनाइ छ, बिहाउने गाईलाई थाहा हुन्छ भने जस्तो म चाहिँ मेरो फिल्ड डिफ्रेन्ट थियो, मेरो फर्स्ट हो यो।
हजुर
अनि म चाहिँ लास्टमा चाहिँ आएर चाहिँ टिममा जोइन भएको।
हजुर
अनि मलाई पनि अहिले चाहिँ थाहा भयो कि चलचित्र बनाउनु र बन्नुको लागि कति दुःख हुन्छ, कति होइन तर्जुमाहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई एक्सपिरियन्स भयो।
हजुर हजुर
अनि म जोइन हुनुको रिजन चाहिँ मेन सिङ्गापुरमा सुटिङको एउटा सुटिङको पार्ट थियो, त्यसमा म चाहिँ सिङ्गापुरमा कार्यरत त्यहाँको रिटायरी हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो टिमबाट चाहिँ मलाई एकदम स्पेसल रिक्वेस्ट, म सिङ्गापुरमा बसेको भएर चाहिँ त्यहाँ अलिकति फेसिलिटेट गरिदिने रिक्वेस्ट भयो।
हजुर।
अनि त्यसकै गर्दा गर्दा चाहिँ लास्टमा अलिकति मेरो लगानी प्लस मैले चाहिँ त्यो सिङ्गापुरमा चाहिँ एउटा मैले त्यहाँ बसेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा फेसिलिटेट गर्ने चाहिँ त्यस कारणले गर्दा चाहिँ म यो टिममा चाहिँ इन भएँ।
कतिको आशावादी हुनुहुन्छ चलचित्रलाई लिएर?
आशावादी त अवश्य नै छु अनि एक्साइटेड पनि छु। यो मेरो फर्स्ट टाइम हो। अनि मैले सुरुमा म त्यसमा यो मुभीमा मैले लगानी भन्दा पनि उहाँहरूले रिक्वेस्ट गर्दाखेरि चाहिँ म एज अ ह्युमेन बिङ होइन, एउटा मानवताको कारणले पनि मैले त्यहाँ यो दायित्व मैले निभाउनुपर्छ भन्ने एउटा मैले सोचेँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले गर्नुपर्ने मेरो रोल चाहिँ मैले उहाँ गर्नुपर्ने जुन साथ सहयोग थियो त्यो चाहिँ मैले 100% चाहिँ निभाएको छु जस्तो लाग्छ र आशा छ प्रतिफल राम्रो नै पाउँछु होला जस्तो लाग्छ।
हजुर। चलचित्रको गीत, टिजर अनि ट्रेलर रिलिज भइसकेको छ होइन, कस्तो दर्शकहरूले दिएको प्रतिक्रिया हजुरलाई कस्तो लागेको छ?
हजुर, मैले त्यसमा कमेन्ट्सहरू देखेको छु होइन, त्यो प्रतिक्रिया ठिक हो। म पनि एउटा साधारण दर्शक हुँदाखेरि त्यो आफूलाई लागेको कुरा दर्शाउने हो एज अ दर्शकले, तर
हजुर हजुर।
ओभरअलमा चाहिँ राम्रो, एकदम राम्रो रेस्पोन्स छ। आशा छ सबैले रुचाउनुहुन्छ होला। अझै फुल मुभी हेरेपछि अझै पनि त्यसको हामी चाहिँ फिडब्याक होइन, गुड एन्ड ब्याड पोइन्टहरू चाहिँ अझै पाउने आशा छौँ।
ओके ओके, फेरि आउनेछु म। जस्तो तपाईँ एउटा पाठक ऊ पनि पढिसक्नु भएको छ होइन, कतिको मैले त्यसलाई जस्टिस गरेँ होला होइन, लगानीको रूपमा र कथाले मागेको रूपमा जस्तो लाग्छ हजुरलाई?
यो बुकलाई चाहिँ हामी स्टार्टिङबाटै होइन, लोकेसनदेखि लिएर आर्टिस्टदेखि लिएर होइन, पहिला नै हामीले चाहिँ धेरै प्लानिङहरू गरेर गऱ्यौँ होइन। जस्तै लोकेसनको कुरामा पनि जस्तै अब धनगढी लगायत होइन, बुकमा जुन जुन ठाउँमा लेखिएको छ त्यो त्यो ठाउँमा गएर र जुन जुन चिजहरू चाहिँ बुकले मागेको छ त्यही त्यही कुराहरूलाई कुनै पनि कम्प्रोमाइज नगरिकन हामीले चाहिँ यसलाई उतार्न खोजिरहेको छौँ।
हजुर।
लगभग यो सबै कुरा कुनै पनि कम्प्रोमाइज छैन।
जस्तो एउटा पाठक भएर तपाईँले जस्तो बाहिर बसेर, चलचित्रभन्दा बाहिर बसेर हेर्दा कतिको न्याय भयो होला जस्तो लाग्छ हजुरलाई? तपाईँ बाहिर हुनुहुन्छ होइन, यो प्रोड्युसरभन्दा बाहिर सोच्नुहोस् तपाईँले कतिको न्याय भयो होला जस्तो लाग्छ?
हजुर, किनभने यो चलचित्र म आफैले बनाएको भएर म चाहिँ यो बाहिर बसेर सोच्नै सक्दिनँ क्या।
हजुर
यसमा म एकदमै धेरै आशावादी छु होइन।
हजुर,
यो आफूले जन्माएको छोरा जस्तै हो क्या यो भनेको।
एकदम।
यो आफूले जन्माएको छोराहरू एउटा बाबा आमालाई प्यारो हुन्छ, यो चलचित्र नि मेरो लागि प्यारो छ होइन।
हजुर,
म यसमा चाहिँ कुनै कुराको भिन्नता देख्दिनँ। म चाहिँ एकदमै हुन्छ नि धेरै आशावादी छु कि, एकदम आशावादी छु।
आशावादी हुनुहुन्छ। जस्तो ट्रेलर पनि रिलिज भइसकेको छ, कमेन्टहरू कतिको हेर्नु भएको छ, के कस्तो प्रतिक्रिया आएको छ?
कमेन्टहरू राम्रो प्रतिक्रियाहरू आएको छ, सबैले मन पराउनु भएको छ, सबै समग्रमा राम्रो छ।
हजुर। ओके, म कन्टिन्यू यता सोध्न चाहेँ। जस्तो नोभल पढिसक्नु भएको छ हजुरले होइन, जस्तो एउटा कथा पढ्दा र चलचित्रमा को पर्दामा ल्याउँदा चाहिँ कतिको दुःख हुँदो रहेछ प्रड्युसरलाई चाहिँ विशेष गरी सोध्ने?
हजुर। होइन, अब दुःख त नोभेलमा बनाउँदा दुःख हुन्छ नै होइन, अब त्यहाँ भएको सबै चिज पुरा गर्नु पर्यो। हामीलाई भन्दा नि बढी दुःख चाहिँ अब डिरेक्टर सरलाई नै भइरहेछ होइन।
हजुर,
अब हामीले त अब के भनौँ,
बेस्ट दिने हो होइन, हामीले लगानी गर्ने हो भन्नुहुन्छ। जस्तो ट्रेलर हेर्नुभयो हजुरलाई कस्तो लाग्यो होइन, हजुरको पर्सनल प्रतिक्रिया होइन, अनि त्यस पछाडि गीत होइन, गीत पनि लन्च भइसकेको छ, टिजर पनि लन्च भइसकेको छ, तिनैवटाको प्रतिक्रिया कमेन्टहरू त हेर्नुहुँदो होइन, कस्तो दर्शकहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
हजुर हजुर हजुर। सबै राम्रै छ होइन, सबैले माया गर्नुभएको छ। अब कमेन्ट त भइ नै हाल्छ, राम्रो नराम्रो दुइटै कमेन्ट आउँछ नै होइन।
आउँछ।
अब नराम्रोलाई चाहिँ हामीले कमेन्टहरूलाई चाहिँ हामीले सुधार्ने मौका पाउँछौँ होइन, हेरेर कति कमी कमजोरीहरू त हुन्छ नै काममा, अब केही छैन।
हजुर,
तर त्यो कमेन्ट चाहिँ एकचोटि मुभी हेरेपछि चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
माघ 25 होइन?
माघ 25 गते।
ओके, लगातार यता आइसकेको छु म। फेरि जस्तो एउटा प्रड्युसरले लगानी गर्दा चाहिँ के चाहिँ मुख्य आधार मानेर गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई यो चलचित्रमा लगानी गरेपछि?
मेन कुरो सबभन्दा ठुलो स्क्रिप्ट बलियो हुनु भयो।
स्क्रिप्ट। हजुर हजुर, स्क्रिप्ट चाहिँ अलरेडी बाहिरिएको भनौँ न होइन, पाठकहरू समक्ष पहिले पुगेको, यसमा गर्दा कति गाह्रो हुँदो रहेछ।
अब अत्याधिक गाह्रो हुँदो रहेछ। जस्तो काल्पनिकमा गर्नु र एउटा नोभलमा गर्नु धेरै गाह्रो हुन्छ।
एकदमै गाह्रो है। जस्तो लगानीका हिसाबले चाहिँ कतिको मैले जस्टिस गरेँ होइन, कतिको चाहिएको चिज दिएँ जस्तो लाग्छ हजुरलाई?
मैले जसरी लगानी गरेँ काममा पनि म त्यति नै सेटिस्फाई छु, एकदम सन्तोषजनक
हजुर। अनि जस्तो टिजर पनि हेर्नुभयो, ट्रेलर पनि हेर्नुभयो, गीत पनि हेर्नुभयो होइन, त्यसमा जस्टिस दिए जस्तो लाग्यो कि लागेन आफूलाई चाहिँ पर्सनली सोच्दाखेरि?
एकदम लागिरहेछ।
लागिरहेको छ। दर्शकहरूको प्रतिक्रिया हेर्नुभयो होला, कमेन्टहरू कस्तो कस्तो खालको प्रतिक्रिया? अब यो चलचित्रले चाहिँ अर्को चलचित्र जन्माउला कि नजन्माउला त तपाईँको हिसाबमा एउटा एज अ प्रोड्युसर?
त्यो त भन्न सकिँदैन, जब माघ 25ले थाहा दिनेछ होइन।
हजुर,
जब हामी यो समर लभ यदि सक्सेस हुन्छ भने दोस्रो पार्ट त अवश्य
नेक्स्ट चलचित्र बनाउने चाहिँ सोच्नु भएको छ। जस्तो कतिको आशावादी हुनुहुन्छ, जस्तो अब अर्को बनाउने कि होइन, जुन के भन्छ नि त्यो अगाडि केही देखिन्छ भन्छ नि, लक्षण हुने बिरुवाको चिल्लोपात भने चाहिँ चलचित्रका तिनवटा चिज लक्षण देखिरहनु भएको छ।
लक्षण त देखिरहेछ।
ओके, अनि जस्तो अब यसको चाहिँ रमाइलो पार्ट चाहिँ के भयो? जस्तो बाहिर सुटिङ गर्दा र भित्र सुटिङ गर्दा तपाईँलाई लागेको रमाइलो चिज चाहिँ के?
रमाइलो अब के भन्नु है,
जस्तो सुटिङ स्पटमा होइन हुन्छ नि, एज अ नायक नायिकासँग जुन हुन्छ नि कहिलेकाहीँ उनीहरूसँग कुरा नमिलेर डिस्कस होइन, त्यो खालको केही रमाइलो कुनै चिज हाम्रा दर्शकवृन्दहरूलाई भन्नु न।
भन्नुहोस् कस्तो हुँदो रहेछ भने यो पनि मेरो फर्स्ट मुभी हो, मेरो प्रोफेसन नै बेग्लै हो होइन।
हजुर
अब हामीले चाहिँ सिङ्गापुरमा जाँदाखेरि चाहिँ अब भनौँ न सबैजनाले मेहनत गऱ्यौँ होइन, को प्रोड्युसर को हिरो को हिरोइनी सबैले।
हजुर
अझै मैले भन्दा मेरो त एउटा ठेलामा ठेलेको एउटा आउने बाँकी छ, सबै सामान बोकेर आफूले पनि गरेको छ होइन।
हजुर, आफूले पनि एक्टिङ गर्नुभएको
मेरो एक्टिङ छ,
छ है। जस्तो डाइरेक्टरले जुन निर्देशकले मागेको चिज अब यो चाहिँ गर्नु पाए हुन्थ्यो, अनि चाहिँ यस्तो टाइपको चाहिँ सिन हुनु पाए हुन्थ्यो भन्ने हुन्छ नि एउटा चाहिएको, त्यो मागेको चाहिँ लाई लगानी अलिक बढी पर्दाखेरि झगडा जुन हुन्छ प्रड्युसर र निर्देशक बिचमा,
त्यस्तो कहिले पनि भएन,
जस समन्वयमै गयो।
एकदम अहिलेसम्म समन्वयबाटै हामी चलिरहेछौँ होइन कामहरू।
हजुर, अब चाहिँ के हुँदैछ जस्तो चलचित्रको चाहिँ कुन कुन पार्टहरू अब आउँदैछ त, के छ? जस्तो हुन्छ नि गीत रिलिज हुन्छ, अब के हुँदैछ रिलिज?
अब एउटा हाम्रो सायद अब प्लानिङ छ, एउटा स्याड सङ्ग्स छोड्ने कुराहरू छ, अब भइसकेको हो।
हजुर, सुटिङ भइसकेको हो कि? हजुर हजुर
अब यो लास्ट आवरमा हामी गर्छौँ होला,
हजुर, कहाँ अनि कहिले गर्दै हुनुहुन्छ जानकारी पाउन सकिन्छ कि निर्देशकले भन्ने हो त्यो चाहिँ?
किनकि अहिले हाम्रो मुस्कानजीले अब सबै डेटहरू फिक्स गर्नुहुनेछ।
ओके, लगत्तै म यता आइसकेको छु। जस्तो एउटा चलचित्र बनाउँदा होइन चिज चाहिँ के हेर्नु पर्दो रहेछ मेन हुन्छ नि थिम, जस्तो उहाँले स्क्रिप्ट भन्नुभयो हजुरले।
अब त्यही नै हो, चलचित्र बनाउँदा पहिलो त स्टोरी हेर्नु पर्यो, अनि त्यसपछि त डिरेक्सनै हो होइन।
हजुर, मैले सुनेको हजुर चाहिँ एज अ आर्टिस्ट पनि चलचित्रमा आबद्ध हुनुहुन्छ होइन, कस्तो रोल गर्दा कतिको गाह्रो सहज कस्तो भयो?
हजुर। होइन, रोल गर्दा नि गर्न चाहिँ गरेको छु होइन, तर कस्तो लाग्यो भने यस्तो हुँदो रहेछ, कुनै पनि मुभीमा हामीले चाहिँ आफूले इन्भल्भ भएर काम गर्दैछौँ भने बरु कि एक्टर्स मात्रै हुन्छ नि, त्यो मात्रै भएर काम गर्दा राम्रो हुने रहेछ होइन।
हजुर,
आफू त्यसमा मतलब सबै भार बोकेर अनि आफू खेल्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ।
हजुर।
हजुर, हजुर पनि के एज अ आर्टिस्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन छैन, यसमा म चाहिँ वानली प्रड्युसर मात्रै।
प्रड्युसर मात्र हुन्छ।
हजुर,
आगामी चलचित्र यहाँभन्दा पहिला कुनै चलचित्रमा गर्नुभएको छ कि यो फर्स्ट हो? हजुर, फर्स्ट हो।
फर्स्ट नै हो, मैले गरेको छैन, तर खेल्न चाहिँ खेलेको छु सानो सानो फिल्महरूमा।
हजुर,
पोखरामा चाहिँ खेलेको थिएँ, म्युजिक भिडियोहरू पनि गरेको थिएँ।
ए किन यसमा चाहिँ आबद्ध हुन रुचाउनु भएन कि रोल नपाएर हो कि के हो?
होइन, यसमा चाहिँ यो चाहिँ एउटा राम्रो बुक हो होइन। यो राम्रो बुकमा चाहिँ अब त्यस्तो मैले गर्ने जस्तो क्यारेक्टर पनि केही पनि थिएन होइन। अब सुट हुने क्यारेक्टरलाई चाहिँ लिएको हो, त्यसरी बनाएको, त्यसरी म आबद्ध छैन अहिले।
आबद्ध हुनुहुन्न। जस्तो आगामी दिनमा चाहिँ हजुरलाई चाहिँ प्रड्युसरको रूपमा हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ, के छ यसको?
त्यो कुरा चाहिँ यसको रिजल्टले बताउँछ। पहिला त यो सक्सेस हुन पर्यो, माघ 25 गते पछि यो सक्सेस भयो भने नै अर्को बनाउने हो।
माघ 25 गते नै। जस्तो हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ चारजना मात्रै छौँ है, अरू अन्य पनि हुनुहुन्छ लगानी?
हुनुहुन्छ यसमा चाहिँ अरू दुईजना हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्न।
हजुर
म नाम लिन्छु, सपन सरकार हुनुहुन्छ, उहाँ इन्डिया हुनुहुन्छ अहिले, र अर्को मनोज विका हुनुहुन्छ, उहाँ पोखरा हुनुहुन्छ।
हजुर,
उहाँहरू दुईजना चाहिँ अहिले छुट्नु भएको छ, हामी अहिले यहाँ चारजना मात्रै छौँ।
जस्तो यो जस्तो धेरैजना लगानी गर्ने हुनुहुन्छ, जस्तो अब पछिबाट प्रफिट आयो भने चाहिँ कसरी चाहिँ बाँडफाँड हुन्छ होला?
तपाईँहरूको के छ सहमति पहिलाको?
त्यो यस्तो छ, त्यो चाहिँ अब खर्चको हिसाबले नै गर्ने हो, जुन लगानी छ होइन, जति गरिन्छ त्यसकै आधारमा चाहिँ पर्सेन्टेज डिभाइड हुने हो।
हजुर हजुर। जस्तो अब अर्को जुन साया छ होइन, त्यसमा चाहिँ यिनै प्रड्युसरहरू यहाँ भएका जति हुनुहुन्छ दोहोरिने सम्भावना कति छ?
यस्तो हो, त्यो कुरा अघि नै मैले भनिसकेँ होइन।
हजुर
फर्स्ट अफ अल त यो समर लभ सक्सेस हुनु पऱ्यो। यो सक्सेस भएपछि नै हो सायाको कुरा पार्ट 2 होइन, सिक्वल बन्छ बन्दैन भन्ने कुरा पहिला त यो सक्सेसले नै जनाउँछ।
हजुर। जसो
सायद रिपिट भइन्छ, यो सक्सेस भएन अवश्य रिपिट भइन्छ, सबैजना राम्रो हुनुहुन्छ सबै प्रड्युसरहरू होइन, त्यो हिसाबले हुन्छ नै।
सबैजना। हजुर। जस्तो निरन्तरता कति दिने भन्ने चाहिँ कतिको सोच गर्नुभएको छ?
त्यो सबै कुरा अघिकै एन्सरमा आउँछ होइन।
त्यही हो।
निरन्तरता त भनेकै यो चाहिँ यो फिल्डबाट बाहिर जान त सकिँदैन।
हजुर हजुर।
मान्छे निरन्तरता हुनको लागि सक्सेस हुनु पऱ्यो क्या अहिले।
जस्तो हुन्छ नि, जस्तो के भन्छन् भन्दाखेरि काम चाहिँ असफल हुन्छ होइन, मान्छे चाहिँ असफल हुँदैन भन्ने हुन्छ नि एउटा सोच। जस्तो अब यो मानिलियो यदि असफल भयो भने पनि अरूमा दोहोरिने सम्भावना कतिको छ भनेर सोच्दा के एक हिसाबले?
हो हजुर, त्यो अहिलेसम्म त्यो सोचेको छैन होइन।
हजुर, यसैलाई सक्सेस पार्ने है,
पहिला त यो यसको सक्सेस पारौँ भनेर लागि परेको छ, त्यसपछि अब सक्सेस भयो नि नभए नि अब त्यो चाहिँ पछिको मानसिकता हो।
एकदमै सक्सेस हुन्छ नै।
हजुर
म चाहिँ यतातिर जान चाहेँ। जस्तो पहिलोपटक लगानी गर्दै हुनुहुन्छ, जस्तो साथीहरूले कन्भिन्स गरेर मात्र हो कि के देख्नुभयो चलचित्रमा?
हजुर, म चाहिँ यसको अब मेरो प्रथम हो यो होइन, पहिलोचोटि हो।
पहिलोचोटि।
अनि मैले यसको वास्तवमा डिपली केही पनि बुझेको पनि थिएन। मेन कुरो चाहिँ रिक्वेस्ट हो।
हजुर
मैले अघि नै भने सुरुमा होइन, म चाहिँ एज अ सिङ्गापुरमा चाहिँ म काम गरेको, एउटा फोर्समा काम गरेको मान्छे, त्यहाँबाट रिटायर भएको हुनाले चाहिँ विशेष गरेर हाम्रो खगेन्द्रजीले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो।
हजुर
मैले चाहिँ त्यो एउटा एज अ वुमेन बिङ होइन, मैले चाहिँ यत्रो उहाँहरूले गर्नुभएको छ जुन कुरा मलाई चाहिँ यो मुभीको विषयमा नलेज भयो, अनि उहाँहरूले यत्रो गर्दाखेरि मैले सानो हेल्प गर्दाखेरि होइन, म त्यहाँ इन्भल्भ हुँदाखेरि चाहिँ अझै होइन सुनमाथि सुगन्ध भने जस्तो बेटर हुन्छ भने why not भनेर चाहिँ त्यसरी चाहिँ म यहाँ मुछिनु पुगेँ।
हजुर। ओके, चलचित्रहरू कतिको हेर्नु भएको छ नेपाली चलचित्रहरू?
खासै धेरै त हेरेको छैन, किनभने म धेरै विदेशमा बसेँ होइन, सिङ्गापुरमा बसेको हो। म 26.5 वर्ष त सिङ्गापुरमा मात्रै बिताएँ।
हजुर हजुर
अनि अहिलेको अलिक पछिको समयमा चाहिँ सिङ्गापुरमा हामीले नेपाली मुभीहरू चाहिँ एटलिस्ट राम्रो राम्रो मुभीहरू चाहिँ लगेर सो गरेको दुई तिनवटा तिनवटा जति मैले मुभी सिङ्गापुरमा हेरेँ।
हजुर। ए भन्नाले उहाँ गएर पनि सो गर्नुहुन्छ।
हजुर,
यो डेफिनेटली यो चलचित्र पनि सो त हुन्छ नि,
प्रोबब्ली अब त्यही हो।
आफ्नै यस्तो गर्नु परिहाल्यो नि।
हजुर,
अनि कतिको आशावादी हुनुहुन्छ चलचित्रलाई लिएर, र यो चलचित्र गरिसकेपछि अर्को चलचित्रमा लगानी गर्ने के छ सोच हजुरको?
अब म त अहिलेसम्म अन्यलमा नै छ। खासमा म यो फिल्डमा मैले अब जस्तै यो अब कस्तो हुन्छ, एउटा संयोगले म यहाँ भएको हो होइन। मैले कुनै यस्तो चलचित्र बनाउँछु भने मैले सपना पनि देखेको थिएन।
हजुर
तर कति चिजहरू चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको कि देखेकोले हुँदैन लेखेको चाहिन्छ भने जस्तो कहाँबाट कहाँबाट म यहाँ आइपुगेँ।
हजुर।
अनि त्यसमा म यहाँ आउँदाखेरि आज आएर होइन एउटा यसरी चाहिँ यो फिल्डमा यो एक्सपिरियन्स पाउँदाखेरि चाहिँ म आफैले एकदम भाग्यमानी ठानेको छु।
धन्यवाद। जस्तो अब अझै पनि कुनै कुनै चिज कमी छ या चलचित्रमा भने डाइरेक्टरले चाहिँ यतिसम्म चाहिँ लगानी गर्नुपर्छ है भन्दाखेरि तपाईँहरू लगानी गर्न तयार हुनुहुन्छ कि नै अझै पनि यही चलचित्रमा?
त्यो त अवश्य हुनु पऱ्यो, किनभने अब हामीले त अब होइन के भन्छ 12 हात नाकिसके बित्तमा के मार्नु हुँदैन भने जस्तो हामी त अलमोस्ट अब हामी एन्डमा पुगिसकेको छौँ।
हजुर।
सोले गर्दा चाहिँ हामी जसरी हुन्छ यो चलचित्रलाई चाहिँ अझै राम्रो हुन्छ भने चाहिँ हामी त्यसमा चाहिँ चुक्नु हुँदैन। त्यो चाहिँ मेरो नै छ।
ओके, यस चलचित्रको डाइरेक्टर मुस्कान ढकाल, तपाईँलाई चाहिँ कस्तो लाग्यो मुस्कान ढकालको काम होइन, र रिजल्ट पनि हजुरहरूले एक दुईवटा हेरिसक्नु भएको छ, चलचित्र पनि सम्भवतः हेरिसक्नु भएको होला होइन, कस्तो लाग्यो तपाईँले एज अ तपाईँले प्रड्युसर हेर्दाखेरि चाहिँ?
मैले यताको पार्टमा जुन नेपालमा सुटिङ गर्दाखेरि म भएन, सिङ्गापुरको सुटिङ र त्यो क्रुजको सुटिङमा मात्रै म इन्भल्भ थिएँ।
हजुर।
त्यसमा हेर्दाखेरि चाहिँ अब एज ए डाइरेक्टर हुनु पनि एकदम हामी प्रड्युसरलाई चाहिँ त्यति हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ भने डाइरेक्टर हुनु भनेको चाहिँ is not a joke होइन, एकदम साह्रो रहेछ। तर उहाँको चाहिँ जुन अब उहाँलाई प्रेसर, अब त्यहाँको चाहिँ हामीले म्यानेज गर्नुपर्ने हरेक चिजहरू चाहिँ उहाँको कोसिस देख्दा चाहिँ उहाँले चाहिँ 100% 200% चाहिँ एफर्ट दिएको चाहिँ मैले देखेँ।
काम गराइ हजुरलाई चाहिँ कस्तो लाग्यो जस्तो डाइरेक्टरको कुरा गर्दा चाहिँ होइन, सँगै हिँड्दा होइन उहाँको र काम गराइमा के फरक पाउनुभयो तपाईँले?
हजुर, यस्तो छ, उहाँ चाहिँ एकदमै मेहनती हुनुहुन्छ होइन, एकदमै आफ्नो स्क्रिप्ट आफ्नो कामप्रति एकदमै लगाव भएको मान्छे हो क्या।
हजुर।
उहाँले चाहिँ धेरै राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको छ फिल्मलाई।
हजुर।
कुनै पनि कम्प्रोमाइज डाइरेक्सन पक्षमा कुनै पनि कम्प्रोमाइज गर्नुभएको छैन। उहाँ चाहिँ एकदमै राम्रो बेस्ट डिरेक्टर नै लाग्छ मलाई।
यहाँभन्दा पहिलाका चलचित्रहरू हेर्नु भएको छ कि छैन?
छु, मैले हेरेको छु, नाइ नभन्नु ल सिरिज 2, 3, 4 मैले उहाँले बनाएको सबै हेरेको छु।
कसरी विश्वास गर्नुभयो एउटा डिरेक्टरले तपाईँलाई चाहिँ ल लगानी गरौँ है भन्दाखेरि होइन, यसमा लगानी गरौँ है भन्दाखेरि चाहिँ के कुराले चाहिँ उहाँको तान्यो जस्तो लाग्छ हजुरलाई?
हो, यस्तो हो, उहाँले चाहिँ कुनै पनि विषयवस्तुलाई लिनुभयो भने कथालाई चाहिँ न्याय गर्नुहुन्छ है।
हजुर।
उहाँको चाहिँ डाइरेक्सन पक्ष हुन्छ, एउटा स्क्रिन प्ले चाहिँ उहाँको राम्रो छ क्या, त्यो हिसाबले नै मैले उहाँलाई विश्वास गरेको।
जस्तो कोही निर्देशकको कुराकानी के हुन्छ भन्दा म चाहिँ भयङ्कर हो चाहिँ खालको हुन्छ, तर चलचित्र चाहिँ एकदम त्यस्तै त्यस्तै टाइपको भएर जान्छ होइन, बिलाएर जान्छ।
त्यो त आफूले जज गर्ने कुरा हो। मैले मुस्कान सरलाई चाहिँ उहाँलाई पहिला नै जज गरेँ, उहाँको अघिल्लो चलचित्रहरू हेरेँ मैले पनि, उहाँको चलचित्रले मलाई पनि छोयो होइन।
हजुर
उहाँको त्यो इमोसनल पार्टहरूलाई चाहिँ एकदम धेरै क्याच गर्नुहुन्छ क्या उहाँले।
हजुर
प्रेजेन्टेसन चाहिँ एकदमै नपत्याउने तरिकाले तर यस्तो राम्रो बनाउनुहुन्छ होइन, त्यो हिसाबले नै हो कि।
हजुर। ओके। जस्तो एउटा डाइरेक्टरले चाहिँ लगानीकर्तालाई जुन हिसाबले हुन्छ नि प्रेसर फिल भएको भएन जस्तो हुन्छ नि, यसरी यति चाहिँ गर्नुपर्छ, तपाईँहरूले यसरी मिलेर जानुपर्छ होइन, यो चाहिँ यो खालको चाहिँ सिचुएसन छ, यसलाई चाहिँ हामीले जसरी पनि गर्नुपर्छ, तर हामीसँग चाहिँ त्यो खालको बजेट छैन भने पनि कसरी चाहिँ त्यसलाई म्यानेज गर्नुभयो?
होइन, त्यो त हुन्छ नै होइन। अनि अर्को कुरा चाहिँ उहाँ पनि एउटा प्रड्युसर नै हो होइन।
हजुर
अनि अब त्यो एउटा राम्रो चिज बनाउँदाखेरि होइन, डिरेक्सन गर्दाखेरि एउटा कथामा चाहिँ चाहिने कुराहरू चाहिँ जोड्दाखेरि त अब त्यो प्रेसर भनेर प्रेसर त त्यस्तो खासै प्रेसर चाहिँ भएन, तर हामीलाई भन्दा बढी चाहिँ उहाँलाई नै प्रेसर भयो।
हजुर। जस्तो एक्टिङ गर्दाखेरि कतिको कतिको टेक खानुभयो एज अ आर्टिस्ट होइन, टेक हुन्छ नि?
त्यो साँच्ची भन्नुपर्दा मेरो अलिकति बोली अलिकति अशुद्ध नै छ होइन।
हजुर।
अशुद्धले भन्दा कुनै कुनै वर्डहरूमा चाहिँ प्रष्ट नआउने,
डबिङमा गाह्रो भयो भन्नुभयो,
डबिङमा पनि गाह्रो भयो, अनि त्यहाँ भन्ने बेलामा पनि अलिक गाह्रो भयो। अनि अर्को ठिकै हो, गाली त यस्तो हो, मुस्कान सरसँग काम गर्दाखेरि चाहिँ जो कोहीले नि बिगाऱ्यो भने गाली चाहिँ होइन, गाली खान्छ तर उसलाई चाहिँ फाइदा हुन्छ के, राम्रो चिज चाहिँ निकाल्नुहुन्छ के।
कतिको गाली गर्नुभयो? गाली चाहिँ खाने। ओके, म फेरि यता आइपुगेँ। कतिको चलचित्र हेर्नुहुन्छ? नेपाली चलचित्र, हिन्दी चलचित्र?
ठिकै, अब चाहिँ बानी लाग्यो नेपाली हलमा जाने, हलमा जाने बानी लाग्यो अब चाहिँ।
ठिकै ठिकै हेर्नु। हजुर, अब चाहिँ हेर्नुपर्छ जस्तो लाग्यो है। हजुर, अन्य चलचित्रको पनि त्यतिखेर अरू चलचित्र पनि लाग्दैछन् होइन, कसरी चाहिँ जाने तयारी गर्नुभएको छ? त्यो चलचित्रमा चाहिँ अरू पनि भिड्दैछन् नि होइन, कन्टिन्यू रूपमा अझ अरू चलचित्र दुई तिनवटा चलचित्र छ, कसरी चाहिँ त्यसलाई लग्ने प्रयास गर्नुभएको छ?
त्यो त अहिलेसम्म केही पनि जानकारी आएको छैन। हाम्रो माघ 25 त्यही हो, अब माघ 25।
त्यो चाहिँ के माघ 25मा लाग्ने भन्नु जस्तो तपाईँलाई के लाग्यो होइन, जस्तो यो चलचित्रहरू जुत्छन् नि होइन, एउटा चाहिँ लगानी नेपाली इन्डस्ट्री, नेपाली चलचित्र क्षेत्र सानो छ, तैपनि यसरी चलचित्रहरू जुदाइँदा यसको अनुभव जस्तो कस्तो लाग्यो हजुरलाई चाहिँ, यो जुदाइँदा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, मेरो विचारमा खास फिल्म जुदाउँदा सबैलाई नै घाटा हो है।
हजुर हजुर।
एकले अर्कालाई नजुदाएकै राम्रो मान्छु। लगभग लगभग हाम्रो मिलेर जाने त्यो कुराहरू त भइहाल्थ्यो होइन।
मिलेर जाने।
मेन कुरो हाम्रो डेट चाहिँ पहिले नै अग्रिमै तय भएकोले हामीले त्यो चाहिँ अब अलिकति डेटहरू तलमाथि गर्न नसक्ने भएको कारणले गर्दाखेरि अब अन्य चलचित्रहरू आउँछन् लगाउँछन् भन्ने हामीले भन्नु केही छैन।
जस्तो एक्स्ट्रा फिल्डको मान्छे हुनुहुन्छ होइन, यो चलचित्रमा चाहिँ कसरी चाहिँ अनुबन्ध हुनुभयो, यसमा आबद्ध चाहिँ कसरी हुनुभयो चलचित्रमा? जस्तो डाइरेक्टरलाई चिन्नु भएको थियो कि कतै नजिकको के हिसाबले चाहिँ
चिनजानकै हिसाबले नै हो।
चिनजानको हिसाबले लगानी गर्नुभयो? कसरी चाहिँ जस्तो चलचित्रको डाइरेक्टर मुस्कान ढकाल कसरी चाहिँ तपाईँलाई कन्भिन्स गर्नुभयो लगानी गर्नको लागि? हुन्छ नि एउटा चाहिँ उ त चाहियो नि होइन, के भन्छ नि हिन्ट हुन्छ नि यस्तो खालको हुँदैछ भनेर।
उहाँले अब भनौँ न, मैले चाहिँ अब सुरुमा त्यो समर लभ भन्ने पुस्तक पढेको रहेछु है।
हजुर हजुर
उहाँले चाहिँ अब मलाई पहिले होइन, म यस्तो यस्तो काम गर्दैछु दाइ, अब छिमेकी हो नि त, अनि यस्तो यस्तो गर्दैछु दाइ, अनि त्यो भनिसकेपछि मैले पहिले स्टोरी मैले पहिले सुन्छु होइन, सुन्छु पढ्छु भने धेरै, अनि भनिसकेपछि एक हप्तापछि चाहिँ मैले एउटा डिसिजन दिएँ होइन।
हजुर हजुर हजुर
मलाई नि एउटा के थियो भने एउटा सानो बजेट लगानी गरेर चाहिँ एउटा नाम मैले एउटा गरेको एउटा चाहिँ के हुन्छ, एउटा मेमोरियल बन्छ कुनै चिज भने अब गरौँ त भन्ने मेरो सोच बनाएँ।
हजुर,
अब गर्दै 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 टाइम पनि बित्दै गयो, अनि लगानी पनि बढ्दै गयो, सङ्गत पनि बढ्दै गयो।
बित्दै लामो समयपछि चाहिँ यो बढ्दै गयो। हजुर, कस्तो लागेको चाहिँ Pushkan Dhakal as a human being हजुरलाई लागेको चाहिँ?
त्यसरी चाहिँ एकदम इमान्दार,
इमान्दार लाग्यो अहिलेसम्म।
मेहनती, इमान्दार। अन्य
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका जुन लगानी गर्नुभएको छ दर्शकहरूलाई, तपाईँका दर्शकहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब म सम्पूर्ण अब दर्शकहरू भयो, मेरो शुभचिन्तक, मेरो साथीभाइ, नातागोता सबैलाई चाहिँ माघ 25 गते चाहिँ
हेरिदिनुहोस्।
जसरी भए पनि हलमा पुगिदिनुहोस्।
हजुर, त्यही भन्न चाहनुहुन्छ। ओके, त्यसै गरी म अन्त्यमा के भन्न चाहनुहुन्छ चलचित्रलाई लिएर र चलचित्रको सम्पूर्ण टिमलाई लिएर के भन्न चाहनुहुन्छ? धन्यवाद टाइपको।
हामी के भन्छौँ भनेदेखि तपाईँहरूले स्टोरी त सुनिसक्नु भएको छ सबैले। अब तपाईँले कथा सुन्दाखेरि जसरी सुन्नुभएछ, फिल्म हेर्दाखेरि त्योभन्दा बढी पाउनुहुन्छ आशा छ। जस्तो हामीले केही चिज मगाएको छौँ त्यो आउँदैछ भने अर्कै इमेजिन हुन्छ, त्यसलाई खान पाउँदाखेरि अर्कै छुट्टै इमेजिन हुन्छ। त्यस कारणले एकचोटि हेरिदिनुहोस्, त्यही भन्न चाहन्छौँ। माघ 25मा हाम्रो मुभी आउँदैछ, तपाईँहरू सबैले माया गरिदिनुहोस्।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
जसरी बुक पढेर बुकलाई माया गरिदिनु भयो, अडियो सुनेर अडियोलाई मन पराइदिनु भयो, त्यसै गरी यसलाई हामीले चलचित्रमा उतारेको छौँ। यसलाई एकचोटि हेरेर हाम्रो कामलाई राम्रो भयो या भएन त्यसको चाहिँ प्रतिक्रिया दिनुहोला, यसलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा सबै दर्शकवृन्दलाई चाहिँ माघ 25 गते जसरी भए पनि हलमा गएर यो समर लभ भन्ने मुभी हेरिदिनु होला र तपाईँहरूले लागेको जिज्ञासा अथवा प्रतिक्रियाहरू चाहिँ खुल्याम दिनु होला। त्यही तपाईँहरूको प्रतिक्रियाले नै हामीले फ्युचरमा होइन हामी सुध्रिने मौका पाइन्छ इन्टायर हाम्रो टिम। त्यस कारणले गर्दाखेरि तपाईँहरू जसरी भए पनि माघ 25 गते चाहिँ समर लभ मुभी चाहिँ हेर्नु गइदिनु होला र हेर्नु होला भन्ने चाहिँ मेरो विनम्र अनुरोध गर्दछु।
Okay, thank you.
Thank you.